यहाँ त अब आयौँ आउनु त, तर लाइन बस्नुपर्ने रहेछ नि त, लाइनको सिस्टम रहेछ, अनि त्यही कारण हामी चाहिँ लाइन। साथीहरू म चाहिँ हिँडेँ, हेर्नु सक्नुहुन्छ कति हामी चाहिँ यहाँ लाइन बसिरहेको छौँ।
कति लामो लाइन हो, 5 बजे आइपुग्यो भन्छ।
मेहन्दी पनि लगाइसक्यो। हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै साथीहरू। आज चाहिँ मैले कति बजी भ्लग स्टार्ट गरेको छु भन्दाखेरि चाहिँ आज चाहिँ 4 बजेर 12 मिनट गइरहेको साथीहरू। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको साथीहरू, किनभने अहिले चाहिँ मैले 4 बजे 12 मिनट एएम हो, यो मर्निङको टाइममा साथीहरू। अनि म चाहिँ 3:30 बजे उठेर अनि नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर सकेर अनि म बसिरहेको साथीहरू। अनि आज त म के को लागि नुहाइरहेको छु, यति बिहान के को लागि उठिरहेको छु साथीहरू, जनता जान्नु चाहन्छ कि हजुरहरू जान्नु चाहन्छ, त्यसको लागि चाहिँ हजुरले सुरुदेखि लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ है, हेर्दै गर्नु होला। हेलो साथीहरू, अहिले चाहिँ 5 बजे 17 मिनट भइसक्यो। अनि म चाहिँ रेडी भइसकेँ। अनि म रेडी भइसकेँ र कहाँ जानुको लागि रेडी भएको छु साथीहरू, हेर्नु चाहिँ नभुल्नु होला, सुरुदेखि लास्टसम्म हेर्नु होला, स्किप नगरिकन हेर्नु होला है त। अनि तपाईँ सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। आज चाहिँ साउनको 1 गते हो साथीहरू, त्यही भएर हजुरलाई ह्याप्पी साउन सङ्क्रान्ति। अनि आज चाहिँ म कहाँ जानु लागेको छु साथीहरू, हेर्दै गर्नु होला। मेरो चाहिँ फाइनल लुक चाहिँ हो साथीहरू। केस चाहिँ सुकेको छैन नि त, अनि केस सुकेको छ, अघि चाहिँ सुक्थ्यो होला, तर मैले चाहिँ यो तौलीले बाँधेको थिएँ, त्यही कारणले मेरो केस सुकेको छैन साथीहरू। अनि ओके, म देखाउँछु है त। यो छ तिम्रो कसलाई?
सामान त यता लागेको हरा भरा भएर।
आएको चाहिँ अझ मेरो फाइनल लुक छ, तल के देखाउनु साथीहरू, बिस्तारै बिस्तारै देखिहाल्नुहुन्छ। म चाहिँ भ्लग बनाउन जान्छु। कहाँ जानु, कहाँ जानुको लागि रेडी भएको साथीहरू थाहै छ त, थाहै छैन तपाईँलाई थाहा पाउनुलाई चाहिँ सुरुदेखि लास्टसम्म भिडियो हेर्नुपर्छ, हेर्नु होला। मैले चाहिँ मेहन्दी लगाएको छैन, मेहन्दी चाहिँ भरे लाउँछु। यो मेरो चुरा हो, यो मेरो मेहन्दी, यो मेरो मेहन्दी
Oh my God! Wow!
साथीहरू। अनि म चाहिँ यस्तो हो मेरो फाइनल लुक चाहिँ साथीहरू। अब चाहिँ म जानु आँटेको साथीहरू, म बिच बिचमा भ्लग बनाउँदै जान्छु है साथीहरू। ओके, बल्केको छ छहरा यो छ तिम्रो के सुकेको छैन, बोरिङ भएछ नि त, केस नसुकेर बोरिङ भयो नि त साथीहरू। बोरिङ त भइहाल्ने भयो नि त साथीहरू, केस सुकेको छैन है साथीहरू। राम्रो छैन
तेरो भ्लग सक्यो भने बुढा फोटो खिच्छु अनि निस्केर जाऊँ न।
है साथीहरू। अब ढिलो हुन्छ, अन्त अहिले बिहानै जानुपर्ने हुन्छ, अघि नै जानुपर्ने हो म एकदमै। अनि यताउति गर्दा गर्दै केस पनि सुकेको छैन, अब बाटोमै सुक्छ होला साथीहरू। यताउति रेडी हुँदा हुँदै ढिलो भइसक्यो, हेर्नु हुँदै होला नि, अलिअलि मेकअप गरेको छ। अघि साथीहरू, अब म तपाईँहरूलाई देखाउँदै गर्छु म कहाँ जान्छु, के के गर्छु भनेर देखाउँदै गर्छु बिच बिचमा। अब चाहिँ म बाहिर निस्कनु, अब म चाहिँ जान्छु, अन्त बिच बिचमा तपाईँलाई देखाउँछु है त साथीहरू। अघि साथीहरू म चाहिँ हिँडेँ, हेर्नु सक्नुहुन्छ बत्तीहरू पनि बलिरहेको छ, कस्तो राम्रो भइरहेको छ, कस्तो शीतल भइरहेको छ। आज म चाहिँ हिँडेको साथीहरू। एटिएम खुल्ला छ कि छैन पनि? It's not available. भएन ला, उयो कहाँ जानु त, उतै जान्छु नि त होइन। मर्निङको भ्यू चाहिँ यस्तो रहेको छ। ओइ छाता पो। मर्निङको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू। अनि त्यही साथीहरू म चाहिँ गइरहेको छु अब। तर कस्तो बिहानै नुहाएर त्यस्तो फ्रेस भयो। अन्त बिहानको अब बिहान पनि दिउँसो चाहिँ कस्तो हुन्छ नि त यहाँ भिडाभिड, अहिले चाहिँ बिहान चाहिँ कस्तो राम्रो भइरहेको छ, मौसम पनि दामी भइरहेको छ। यो छ तिमी ओके साथीहरू, म देखाउँदै गर्छु, मेरो हात दुख्छ है साथीहरू। हेरेर बाई। बस त गयो त होइन, के त गर्छ छौ। यो कुर्ता त झरेको झरेको गर्छ साथीहरू। तपाईँले लगाइदिनु न, म हिँडिदिन्छु। तपाईँले लगाइदिनु न, म हिँडिदिन्छु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मलाई कुर्ता तर कस्तो देख्छ साथीहरू कुर्तामा भनिदिनु होला है त। कुर्ता लाउनै झ्याउ हुन्छ साथीहरू। कुर्ता भन्दा नि यो सल चाहिँ क्या झरेको झरेको गर्छ, त्यही कारणले गर्दा म चाहिँ रोड क्रस गरिरहेको छु। सल झरेको झरेको गर्छ। म ला यो कुर्ता खासमा मेरो लागि बनेकै होइन होला साथीहरू, होइन। रानी पोखरी, यो चाहिँ रानी पोखरी कस्तो राम्रो। रानी पोखरीमा हिँड्नुपर्छ। मर्निङको भ्यू हेर्नु त साथीहरू कस्तो राम्रो। साथीहरू म चाहिँ बसदेखि झरिसकेँ, अब हिँड्दै जानुपर्ने हुन्छ। हिँड्दै जाँदा चाहिँ समथिङ कति पुग्छ हौ है।
यता सिधै भने होइन, यता हेर्दा आउँदैछ नयाँ नयाँ बाटो देखियो।
अनि म चाहिँ भ्लग जाँदै गर्नु त्यही त, हिजोको चाहिँ नदेखाउने, आज मन्दिर गएको देखाउनु के भन्छ होइन साथीहरू? ला होइन साथीहरू। ओके साथीहरू, हामी चाहिँ दुईजना बिहानै उठेर हामी चाहिँ हिँडिसक्यौँ होइन। हामी चाहिँ बसदेखि चाहिँ झरिसकेको, तर यो कुर्ता लाउनु त साह्रो गाह्रो हुँदो रहेछ साथीहरू। हामी चाहिँ जाँदैछौँ। किन कुद्नु भएको? ए कुद्नु हुँदैछ क्या दिदीहरू, किन भनेको त गाडी छुट्छ अरे, त्यही कारणले।
हा हा हा।
क्यामेरा फेस गरे। हाम्रो नसुन मलाई, हाम्रो ट्याक ट्याक हाम्रो हिल छ नि त साथीहरू, ट्याङ ट्याङ बजिरहेको छ, डिस्टर्ब भयो होला।
आवाज आइरहेछ होइन भिडियोमा पनि।
यता भिडियोमा नि हामीले चाहिँ बस रिजर्भ गरेर आएको क्या साथीहरू।
हामीले चाहिँ बस रिजर्भ गरेर आएको क्या साथीहरू।
मस्त जोक मारा रे या।
तपाईँ यस्तो गर्दा सुन, यसरी गर्नु, भ्लग गर्नु भन्न, हामी यस्तो यस्तो गएको भनेर। मेरो हात दुख्छ कि यस्तो गर्न, दुईजनाकै देख न म बोल्छु क्या।
ए उता
हामी चाहिँ जाँदैछौँ साथीहरू।
हो हो,
अनि म चाहिँ एकदमै गाह्रो भयो साथीहरू, यस्तो पक्रिनु क्या कस्तो दुःख नि त। यो हाम्रो चुरा त्यस्तो छ। अनि ए फेरि त्यसरी होइन आउँथ्यो। अनि गाह्रो भएको कारणले चाहिँ यसलाई मैले पक्रिनु दिएको। एकदम गाह्रो हुँदैछ, एकदमै गाह्रो हुन्छ कि साथीहरू पक्रिनु, त्यही भएर
हामी पशुपति आइपुग्न आँट्यौँ होइन। कविताको यहाँ कुर्ता सुरुवाल अरे, अनि सल पक्रिन गाह्रो भयो अरे, त्यही भएर मलाई मोबाइल समात भनेर भनिरहेछ।
सल बोक्नु गाह्रो भयो साथीहरू, सल बोक्नु गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो।
चुरा बजाउँदै ब्याग बोकेको छ, सल हल्लाएको छ।
ब्यागलाई मलाई चाहिँ कभर गरिरहेको छु सलले नै, तर यो सल झरेको झरेको ब्यागै देखेको छैन मेरो साथीहरू।
तर ब्यागै देखाएको छैन त।
अनि
म दिउँ त ब्याग देखाउने अरे।
नाइ ओइ कुकुरले झन्डै मलाई किस गर्यो।
नमस्ते भन्दैछ। अहिले साँच्चै हात दुख्दो रहेछ। ल म चाहिँ सक्दिनँ।
थाहा पाएँ भ्लग गर्नु कति गाह्रो हुन्छ भनेर। हामी भ्लगर सोच्दा हुन्छ त नभनौँ, म भ्लगरै भइसकेको छुइनँ, किनभने मैले स्टार्टिङ हो। म सेल्फी स्टिक किन्छु अनि अहिले त किनेको छुइनँ।
प्लिज आउनु।
मैले अर्डर गरिरहेको छु क्या, मतलब माइकहरू पनि अर्डर गरिरहेको छु, आउँछ, अर्डर गरिरहेको छु। कस्तो ढिलो लगाइदिएको कि, त्यही भएर पछि पछि चाहिँ उयो गर्नेछु। अनि चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ, हामी बसदेखि झरेर चाहिँ यहाँ आइसकेको छौँ। अनि त्यही हो साथीहरू, हेर्नु सबले भिडियोमा पनि देख्नुभयो होला। हजुर ए हामी त यस्तो नलाने नि, हामी नलाउँदैन, भारी हुन्छ यो सल त बोक्नु गाह्रो भइरहेको छ हो नि। ओके, ए यस्तो हुँदो रहेछ नि त यहाँ। ओके साथीहरू, हामी चाहिँ अब हाम्रो फाइनल डेस्टिनेसन आइपुग्न आँट्यौँ। मलाई चाहिँ बसमा एकदमै गाह्रो हुन्छ क्या, अनि साथीले चाहिँ इन्ड्राइभमा जाउँ भनेर चाहिँ अनि ए ला के भनेको इन्ड्राइभ जाउँ भनेको माने फुल पनि लानुपर्छ। साँच्ची भनेको म मन्दिर थाहा छैन, मलाई थाहा छैन कि। हामी चाहिँ आइसक्यौँ साथीहरू, म देखाउँछु अगाडिको अनुहार मात्रै कति हेर्नुहुन्छ होइन साथीहरू, बोलेको कति सुन्नुहुन्छ
कति हो र?
है। म देखाउँछु
कति हो मिनिमम?
मिनिमम 20 रुपियाँदेखि माथि।
धेरै हामीलाई चाहियो होइन, 20 रुपियाँको आयो हुन्छ।
के
त्यही त जति लान्छ नि त
यो एउटा ढाकी लाने होला नि त,
लानु नि, ढकिन त लाने सोमबार।
थोरै लगौँ कि 20 रुपियाँको हुन्छ कति त।
यी सानो यो लानु नि, नरिवल पर्छ यो 300 रुपियाँ हो, 200को पनि छ।
यो चाहिँ कति
होइन, हामीलाई थोरै दिनु, हामी धेरै पूजा
यस्तो नरिवल
जाउँ न त है।
यसोमा चलाइ यसैमा हुन्छ।
यस्तै लानुपर्ने रहेछ साथीहरू। म त फर्स्ट टाइमै आएको मन्दिर, मलाई थाहा केही पनि थाहा छैन यो के हो
एउटा मात्रै
एउटा आयो हुन्छ।
कस्तो हो। यो के के को रङ हो यो उयो रगत त होइन नि हो। ओके हामीलाई चाहिँ ए हो, हराए पनि केही हुँदैन हाम्रो जुत्ता चप्पल।
फेरि बाहिर हराउँछ तपाईँको।
भगवान्का लागि सुन्न, भगवान्का लागि हामी जुत्ता चप्पल दिन तयार छौँ। हामी खाली खुट्टा हिँडेर घर जान तयार छौँ साथीहरू। भगवान्मा यति धेरै विश्वास राखेको छौँ साथीहरू, त्यही भएर पनि आएको। म चाहिँ
तर होइन, त्यहाँ दिएको सुविधा त उपयोग गर्नु पर्यो नि त, त्यही भएर चाहिँ भने हो।
गर्नु पर्यो त्यो त हो, गर्नुपर्छ। तर होइन इफ छैन भने पनि ठिकै छ भन्नु खोजेको हो।
खाली खुट्टै जानु नि ठिक छ।
अन्त त्यो मेरो चाहिँ फर्स्ट टाइम मन्दिर आएको यसरी गरेर। अनि साथी चाहिँ अस्ति पनि आएको थियो, यसको इच्छा जाउँ कि जाउँ होइन, म चाहिँ नजाउँ भनेकोले जाउँ कि जाउँ भनेर अनि हिँडेको हो साथीहरू होइन। त्यही हो, साथीको लागि केही चिज आफूले पनि गर्नु छ, आफूले भनेको उसले मान्नु पनि पर्छ होइन। उफ, मेरो ब्याग अलिक माथि सार्दैन अन्त झर्नु आँट्यो।
खोइ ब्याग
ब्याग पनि यो उयो पनि सल पनि, मेरो सल झरेको झरेको गर्छ कि लाउनु नआएको कि यस्तै झरेको?
पिन लाउनु पर्थ्यो कि हो?
अँ के है, आया
अनि अब झरे झरे गर्छ भने जस्तो अड्याउनु परेन।
अँ के साथीहरू, ए यो यति लिएको होइन साथीहरू, 200 रुपियाँ अरे। अन्त यो के भन्छ यो बकेटलाई चाहिँ अन्त फेरि उहाँहरूलाई पनि दिनुपर्ने अरे के। खासमा चाहिँ हामीले पाउनु पर्ने हो नि त होइन, हो के भन्छ साथीहरू। एकदमै हात दुख्यो हौ। हामी चाहिँ पशुपति आएको है साथीहरू, तपाईँलाई थाहा होला पशुपति कतिजना पनि आउनु भएको होला, तपाईँलाई थाहा होला। यो मान्छेहरू चाहिँ के गरेको है, के गरेको यो मान्छेहरू
माग्नु माग्नेहरू बस्छ।
बसेको? मान्छेहरू हेर्नुहोस् न के गरेको बसेको यो। हामी चाहिँ यहाँ आएको भए चाहिँ राम्रो पाउँथ्यौँ होला फुल, त्यहाँ तैँले किनिहालिस् त। अङ्कल अगाडि नै आउनुभयो,
अनि छोड्दै भगवान्को लागि भने किन्नुपर्छ।
त्यो पनि हो भगवान्को लागि छैन।
रुद्राक्षको माला पनि छ। दुईवटा लिएर आउन, लाइटो पनि छ। ए माला
आयो अनि त पनि यस्तो गरेर गर्न, अन्त यसरी उयो खिच्नुहुन्छ नि।
कहाँ राख्ने हो? यतै राख्ने कि उतै राख्ने? उता पनि छ।
किन उतै राखौँ त्यसो भए, भरे उता पक्रिन त पनि, अनि त पनि यसो गरेर भिडियो बनाउनु सजिलो हुन्छ।
अँ धेरै।
ए फुल फुल झर्नु आँट्यो।
अनि त्यो पक्रिन तपाईँले भनेर नि हाल्नु होला। अनि त्यो पक्रिन तपाईँले भनेर नि हाल्नु होला।
आमा यस्तो हुँदो रहेछ नि त, धुवै धुवा।
मान्छे लास लाग्यो
यहाँ चप्पल पनि राख्नुपर्ने रहेछ साथीहरू। यहाँ राख्नु न।
खोइ झोला नि।
ए झोला चाहिँ किन, चप्पल लाउनु?
अनि राख्नु परेन चप्पल हाल्नु।
ए हो, सुविधा पनि कडाइ रहेछ नि त हो।
यस
यस्तो महँगो चप्पल त यस्तोमा त अट्दैन होला हौ साथीहरू, अलिक सुहाउँदैन होइन साथीहरू। हाम्रो महँगो चप्पल त यस्तो बोरामा त नसुहाउनु पर्ने हो, तर के गर्नु साथीहरू, बाध्यता छ।
समात यो म हाल्छु।
खाली खुट्टा। साथीहरू यस्तो चाहिँ झोलाहरूमा चाहिँ जुत्ताहरू चप्पलहरू लगाएर चाहिँ राख्नुपर्ने रहेछ, अन्त टोकन लिनुपर्ने रहेछ।
यो तेरो ब्यागमा हाल त।
हरायो भने फेरि चप्पल पनि हरायो नि।
यहाँदेखि छिर्नु पर्ने रहेछ भित्र, हामीलाई थाहा पनि थिएन। ए नामहरू दिए पनि मान्ने तरिका फरक भए पनि खासमा भगवान् एउटै हो नि त साथीहरू होइन। म चाहिँ त्यो चिजमा विश्वास गर्छु क्या साथीहरू। यहाँदेखि भित्र चाहिँ लानु पाउँदैन अरे। हामी यहीँसम्म गर्छौँ, अर्को भिडियोमा भेटौँ ल साथीहरू, बाई। यहाँ त अब आयौँ आउनु त, तर लाइन बस्नुपर्ने रहेछ नि त, लाइनको सिस्टम रहेछ। अनि त्यही कारण हामी चाहिँ लाइन बसिरहेको, लाइनमा बसिसक्यौँ। खोइ त लाइन त गयो त अन्त। अनि उता चाहिँ कहाँ गएको मान्छेहरू? लाइन बस्नु पर्ने रहेछ।
जानु पाइने हो र? मान्छेहरू त गइसक्यो त अनि।
हिँड्न नि उता, मान्छेहरू उता कुदिरहेछ साथीहरू। उता लाइन चाहिँ के हो?
लेडिज लाइनमा त के हो र? तर हो खोइ थाहा भएन के हो र।
हिँड्न ऊ गइसक्यो त, भित्र पसिसक्यो त मान्छेहरू सब।
लाइन उस नगर्ने होला नि, दर्शन नगर्नेवाला होला।
ए हो,
होला नि त्यस्तो के यतिकै ए बाहिर बाहिर दर्शन गर्ने।
ए
त्यसो लागि त लाइन बस्नु पर्दैन।
पूजा के लिए वो तो पूजा वाला लाइन के लिए लाइन लागले पूजा वाला।
अँ कति धेरै कुदेको मान्छेहरू, म त के के नै भएछ।
त्यही त अनि यहाँ लाइन बस्छ नि
हामी चाहिँ यहाँ लाइन बसिरहेको छौँ।
कति लामो लाइन हो। 5 बजे आइपुग्यो भने चाहिँ ठिक्क हुन्छ।
म त यो लाइन लामै हो कि हो है, सुन्न, यो लाइन लामै हो, लाइन बस्नुपर्ने होइन।
यता फर्किन
पुलिसले त डन्ठी लिएर आयो, म त डर लाग्यो कुट्छ भनेर साथीहरू।
हजुर।
यहाँ हेर्नु न लट्ठी बोकेको,
मोबाइल अफ गरौँ है अब चाहिँ।
डरै लाग्दो। त्यहाँदेखि यहाँदेखि मोबाइल बस्नु साथीहरू। अब हामी चाहिँ पूजा गरेर निस्किसकेको, त्यहाँभित्र चाहिँ उयो गर्नु हुँदैन रहेछ। त्यहाँभित्र चाहिँ फोन हेर्नु अलाउड रहेन रहेछ, जता पनि सिसी क्यामेरा हुँदो रहेछ। अन्त हामी चाहिँ निस्क्यौँ होइन, मेरो निधार रातै भइरहेको छ साथीहरू। हामी चाहिँ अब निस्केको, हामी चाहिँ अहिले चाहिँ हेर्नुहोस् ल, अघि हामी सबैले आएर कस्तो राम्रो भयो हेर्नु त, यहाँदेखि पर रोडसम्म छ लाइन।
त्यो आन्टीलाई भन
होइन उसको थाहा छ। अन्त हामी चाहिँ निस्केको, के अरे के भने अरे,
ठिक छ म पनि। तैँले त्यो हात समाइछ होइन, ठिक छ म पनि हो अरे।
यत्तिकै चाहिँ हुनुपर्ने हुँदैन मान्छेहरू, कोही त हुन्छ नि सन्किन्छ नि त।
किन टच गरेको जस्तो
ओके, उसले चाहिँ त्रिशुल लगाइरहेको छ साथीहरू, मैले पनि लगाएको, त्यस्तो बाङ्गो लगाइदियो कि साथीहरू, तर मलाई चाहिँ मेटाइदिएको, मेरो निधार रातो भइरहेको छ। अनि यहाँ मान्छेहरू हेर्नु सक्नुहुन्छ, यस्तो छ। कपिराइट लाग्छ कि क्या हो, म त डरै लागिसक्यो। हामी चाहिँ निस्किँदैछौँ यहाँ,
हामी यतैबाट निस्किने
हामी चाहिँ निस्किँदैछौँ साथीहरू। हामी त केही पनि खाएको छैनौँ एकदमै। कति बजे उठेको भने म 3:24मा उठेको।
भने
अनि यो चाहिँ सुतिरहेको थियो, अलार्म हाल्ने मान्छे सुतिरहेको थियो, म चाहिँ आफै अलार्म भएर चाहिँ 3:30 3:24मा मैले उठाएको यसलाई।
4 बजेको अलार्म नि
यसले 4 बजीको अलार्म हालेको थियो, मैले 3, म चाहिँ आफै अलार्म हो नि त, मलाई अलार्म चाहिँदैन साथीहरू। जानुपर्ने भयो भने ल, जानुपर्ने छैन भने चाहिँ म 8 बजी पनि थाहा हुँदैन मलाई, त्यस्तो मान्छे हो।
4 बजेको अलार्म बस्नुभन्दा अगाडि नै उठ्यो।
अनि त्यसपछि हामी उठेर अनि नुहायौँ ओऱ्यौँ, नुहाएर ओरेर हामी आयौँ। अनि हाम्रो जस पूजा सक्सेस पनि भयो। अनि हेर्नु न वेदर पनि एकदमै राम्रो छ, राम्रो भयो क्या आज है, वेदर पनि एकदमै राम्रो भयो। परिवार हेर्नुहोस् है साथीहरू। अनि अहिले चाहिँ यति लाइन छ नि आमामा, हामी बसेको लाइन त त्रिपल होला साथीहरू, रोडसम्म होला क्या।
कति धेरै लाइन
हामी चाहिँ जस्ट टाइममा आइपुगेछौँ क्या। अब ठिक्क भयो नि त, लाइन पनि थिएन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ ठिकै आइपुग्यौँ हामी चाहिँ। जस हामीलाई खुसी लाग्यो, हाम्रो पूजा पनि सक्सेस भयो। फर्स्ट टाइम आएको, मलाई राम्रो पनि लाग्यो। यता यस्तोहरू हुँदैन रहेछ, काठमाडौँहरू पनि केही नहुँदो रहेछ, फुलहरू मात्रै चढाउँदो रहेछ। राम्रो लाग्यो, खुसी लाग्यो। अनि त्यही भएर हिँडिरहेको छु। मेरो साथी यहाँ छ, साथी गलेछ यहाँ, अर्को साथी गलेछ नि।
अर्को साथी
बस्नु न हौ एकछिन, मेरो कुर्ता जुत्ता बिना नि भइहाल्छ।
पहिले जुत्ता लाउँ न।
साथीहरू मेहन्दी पनि लगाइसक्यो। मतलब त्यो लगाउने मान्छेहरू हिँडिबस्छ नि त यो साउनमा, अनि त्यसले गर्दा चाहिँ मैले लाएर हिँडेको छु। घाम त हेर्नु न, अघि त कस्तो शीतल थियो, अहिले चाहिँ ठिक्क निस्किनुलाई घाम लागेको छ। अघि यसरी लाइन उठ्नु मात्रै कस्तो गाह्रो हुन्थ्यो होइन, घाम लागेको है।
पुस्तकारी लाने हो।
पुस्तकारी मलाई मन फुलहरू यहाँनिर। मन्दिरहरू पनि रहेछ। जादु मन्तर छु। हामी हिँडिरहेछौँ। साथी अल्छी लाग्यो?
पुरै मलाई अल्छी लाग्यो होइन, खुट्टा दुख्यो।
कसै त साथी कसै साउन चाहिँ लाग्यो है साथीहरू हामीलाई। यहाँ हामी चाहिँ अब यहाँ छ गेट, यो गेट चाहिँ हामी क्रस गरिसकेपछि फाइनली हामी अब पशुपति हामी क्रस गऱ्यौँ भन्दा पनि हुन्छ। हामी अब चारतिर जान्छौँ। अनि यहाँ चाहिँ लास्टै घाम लाग्यो है त।
तपाईँले उठाइसक्यो।
चुप्प लागेर हिँड्नु, अघि चुप्प लागेर हिँड्छु भने फेरि बोल्दैछस् त।
अनि ढोका खोलिदिनु पर्यो,
कुन यहाँ अहिले काम लाग्छ खै पैसा यता होइन आउने यता पैसा भाडाको पैसा लिन्छ तर भाडो आफै लिन्छ क्या।
नानु त्यो भाँडा यता दिनुपर्छ, जानुपर्छ।
के भएको यो? म विदेश जान्छु साथीहरू, विदेश गएर चाहिँ यस्तो हुँदैन होला। एक दिन त जाने हो संसार छोडी। ओइ 5-3 मिनटमै लगाइदियो हो नि है।
अँ, हिजो मलाई कति बेर लाग्थ्यो एकै दिनमा न।
उता हिँड्नु, यता कुनामा 3 मिनट 2-3 मिनटमै सकायो हो मेहन्दी। साथीहरू नम्बरी पाचे दैबले साँच्चै अब अर्को साउनमा यसरी नै भेट हुन पर्ने हो साथी। साथीहरू मेरो कस्तो किस गर्ने रहेछ हौ, कस्तो किस गर्ने रहेछ है त्यो आन्टी त।
कस्तो सुकिसकेको थियो त। टिस्यु छ।
कति मेरो ब्याग देख्ने साथीहरू हेर्नु, यो त किस गर्ने कस्तो राम्रो थियो है।
कस्तो दामी थियो यार। त्यो मान्छे नहेरिकन हिँड्छु किन।
के हतार भएको होला त्यो मान्छेलाई।
अघि त दिदीले तपाईँको सालीले मेरो मेहन्दी लगायो।
बिग्रियो साथी हेर्नु नि त, किस गर्ने एकजना दिदीले यसरी खोसेर लगायो क्या, टाँसिँदै टाँसिँदै यसरी हिँडिबस्छ हौ, रिस उठ्दो।
अहिले मसँग हात सिधा गर्न, हात सिधा गर्न।
हेर्नु न अहिले कहिले यस्तो घटना हुन्छ साथीहरू। अनि हामी चाहिँ अब छाता पनि ल्याउनु धन्न त्यो धन्न पानी परेन नि, हात गल्यो साथीहरू। मेरो एक्साइटेड भएर तपाईँले सेयर गरिरहेको थिएँ है कुरा। ल आन्टी चाहिँ कस्तो लग्यो कि गाह्रो भयो। अनि साथीहरू, अनि तपाईँहरू को को नयाँ हुनुहुन्छ हो, आयो हात गल्यो। साथीहरू तपाईँहरू को को नयाँ हुनुहुन्छ मेरो भिडियो हेरिराख्नु भएको छ भने यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब त गर्नु नबिर्सिनु होला है। आजको दिन यस्तै गयो हाम्रो दिन। भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला, स्किप नगरिकन। एकदमै गाह्रो भइरहेछ अनि एकदमै गाह्रो भइरहेछ। अहिलेसम्म कति बज्यो?
8:30 भइसक्यो, खाएको छैन नि त, 3:30 बजे उठेको, केही खाएको छैन, बोल्नु पनि सकेको छैन, फोन पक्रिनु पनि गाह्रो भइरहेको छ। त्यही भएर साथीहरू के गर्नु है। अब चाहिँ हामी ट्राभल आइपुग्यौँ, ट्राभलपछि चाहिँ हामी बस चढेर जान्छौँ घरतिर। अघि त कस्तो शीतल थियो, अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। कस्तो मजाले हावा आइरहेको छ। हेर्नु मान्छे छ, म यहाँ छु साथीहरू, म कहीँ पनि गएको छुइनँ साथीहरू, तपाईँहरूसँगै छु साथीहरू। अब हामी बसमा चढेर हामी अब घर जानु, घर जानु साथीहरू। ओके, हामी अब बस पनि चढ्छौँ। कोही नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो भिडियो मन पऱ्यो भने। सबजना धेरै धन्यवाद अहिलेसम्म साथ, तपाईँको साथ सपोर्टको लागि एकदमै धेरै धन्यवाद छ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनु, व्यस्त रहनु। अन्त लास्टमा भन्छु ह्याप्पी साउन सङ्क्रान्ति साथीहरू। ओके, यो भिडियो चाहिँ ढिलै आउँछ साथीहरू, त्यस्तै हो।